विश्वास नलाग्ने माछा मेरो हातमा। त्यसपछि के भयो हेर्नु है। म लागेँ मेरो सेक्रेट फिसिङ स्पटमा। अहिलेसम्मको सबभन्दा ठुलो माछा समातेको, यत्रो ठुलो छ है। अरू चाहिँ खासै ठुल्ठुलो छैन, जस पुरानो पहिला समात्ने जत्रो छ, यत्रो साइजको छ है। अरू चाहिँ यत्रो साइजको छ। साइज कम्पेयर गर्ने हो भनेपछि खै यता देखाउँ राउन्ड। ल है त, पहिलाको मेरो पर्सनल बेस्ट साइज थियो, यो ठुलो लाग्थ्यो मलाई, आज चाहिँ यत्रो छ है त। सही हो। माछालाई मैले एकदम स्पेसल स्पामा लगेर होल बडी वास गरिदिएँ। त्यो स्पाको नाम चाहिँ किचन भन्छ है। अहिले चाहिँ यहाँ हर्बल मसाज चलिरहेछ, यसले चाहिँ पेटको दुखाइ निको हुन्छ है माछाको है। त्यो स्पा यति बब्बाल यार होइन, जकुजी राखेको छ। God damn. आज समातेको माछा टक्कसँग फ्राई भएर आइसक्यो, गोल्डेन गोल्डेन कलर छ। काँक्रोसँग र हाम्रो नेपाली अचारसँग अनि टक्क कागतीसँग दामी। ल है त, ग्रेभीको लागि फ्राई भइसक्यो। ल हाम्रो माछाको ग्रेभी रेडी भइसक्यो। यो चाहिँ हाम्रो पश्चिमी स्टाइलको है, पश्चिमी स्टाइलको माछाको ग्रेभी।